नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म अत्रि रुजु। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। भिजिट भिजा सेटिङ र मानव तस्करी प्रकरणमा गृहमन्त्री संलग्न भएको आरोप। बस र इभी कार ठोकिँदा एक चालकको मृत्यु। ग्वार्को फ्लाइओभरको निर्माण संरचना केही दिन अघि सकिएपछि कालोपत्रे सुरु। योग्यता नपुगेको व्यक्तिलाई गभर्नर नियुक्त गरेको भन्दै सर्वोच्चमा रिट पेश। समाचार सविस्तार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा भइरहेको भिजिट भिजा सेटिङ र मानव तस्करी प्रकरणमा गृहमन्त्री रमेश लेखक विरुद्ध उजुरी परेको छ। युवराज सफलले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शुक्रबार उजुरी दर्ता गराएका हुन्। उजुरीमा त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयमा नक्कली कागजातका आधारमा भिजिट भिजा जारी गरी लाखौं रुपैयाँ असुलेको उल्लेख गरिएको छ। उक्त कार्यमा गृहमन्त्री लेखकदेखि लिएर अध्यागमन कार्यालय प्रमुख, गृहमन्त्रीका सचिवालय सदस्यहरूसम्म संलग्न रहेको गम्भीर आरोप लगाइएको छ। भिजिट भिजामा खाडी मुलुकतर्फ जानेसँग 50,000 रुपैयाँ र विकसित मुलुकतर्फ जानेसँग 3 लाख रुपैयाँसम्म असुलिएको उजुरीकर्ताको भनाइ छ। भिजिट भिजामा जानेबाट दिनहुँ करोडौं रुपैयाँ उठाउने गरिएको थियो। उक्त रकमबाट गृहमन्त्री लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, अध्यागमन प्रमुख तीर्थराज भट्टराई, अधिकृत खगेन्द्र सुवेदी, बालकृष्ण पौडेल र विमल पौडेल लगायतलाई भाग लगाइने गरिएको दावी सफलले गरेका छन्। उक्त उजुरीमा भिजिट भिजाको सेटिङमा गृहमन्त्रीका सचिवालय सदस्य गणेश ओझा, स्वकीय सचिव जनक भट्टको समेत संलग्नता रहेको उल्लेख रहेको छ। सफलले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ध्यानाकर्षण गराउँदै गृहमन्त्री र गृह सचिवलाई तत्काल निलम्बन गरी कानुनी कारवाही गर्न माग गरेका छन्। उनले विगत 5 वर्षको भिजिट भिजा प्रणालीको पुनरावलोकन गर्दै भिजा लिएर विदेश गएका नेपालीहरू फर्किएका वा नफर्किएको छानबिन गर्न अनुरोध गरेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवनको खैरहनी नगरपालिका 2 ज्यामिरे चोकमा बस र इभी कार ठोक्किँदा एकजना चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा कार चालक चितवनको खैरहनी नगरपालिका 8 बस्ने 42 वर्षीय प्रदीप तिमल्सिना रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। उदयपुरबाट काठमाडौँतर्फ जाँदै गरेको बागमती प्रदेश 01006 ख 7023 नम्बरको बस र विपरीत दिशामा रहेको बागमती प्रदेश 01030 च 1157 नम्बरको कार आज बिहान 1:45 बजे आसपासमा ठोकिएका थिए। दुर्घटनामा गम्भीर घाइते भएका कार चालक तिमल्सिनालाई उपचारका लागि नयाँ मेडिकल कलेज भरतपुर पठाइएकोमा चिकित्सकले आज बिहान 3:05 मृत घोषणा गरेको प्रहरीको भनाइ छ। बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। ललितपुर स्थित ग्वार्को फ्लाइओभरमा धमाधम कालोपत्रे भइरहेको छ। 12 फागुन 2078मा ठेक्का लागेको फ्लाइओभरको निर्माण संरचना केही दिन अघि सकिएपछि कालोपत्रे सुरु गरिएको हो। ग्वार्को फ्लाइओभर अन्तर्गत 30 मिटर स्पानसहित 4 लेनको पुल निर्माण भएको छ। यसबाहेक 500 मिटर लामो अप्रोच सडक बनेको छ, जसमा बालकुमारी र सातदोबाटोबाट ऱ्याम्प बनाइएको छ। संरचना निर्माण सकिएपछि आजदेखि कोटेश्वरतर्फको भागमा कालोपत्रे गर्न थालिएको हो। यस्तै पानी नपरे सातदोबाटोतर्फको भागमा पनि आजै राति कालोपत्रे गरिने तयारी गरिएको छ, जसका लागि ग्राभेल हालेर पेल्ने काम भइरहेको छ। निर्माण कम्पनीका अनुसार काम नबिथोलिए यही जेठभित्र ग्वार्को फ्लाइओभर सञ्चालन गर्ने तयारी छ। यो आयोजना engineering procurement and construction EPC मोडेलमा बनाउने गरी 2078 सालमा टेन्डर निकालिएको थियो। निर्माण कम्पनीबाटै डिजाइन तयार भई सडक विभागबाट स्वीकृत भएपछि आयोजना निर्माण थालिएको थियो।
चक्रपथ सडकको बीचको 4 लेन सडकलाई पर्खाल लगाई माथि उठाएर फ्लाइओभर बनाइएको हो। ग्वार्को चोकमा बन्ने पुल मुनिबाट मंगलबजार इमाडोल जाने सवारी साधन निर्बाध चल्न सक्ने गरी बनाइएको छ। यसअघि भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले यो आयोजना ठेक्का अवधिभित्रै सक्न निर्माण कम्पनीलाई निर्देशन दिएका थिए। योग्यता नपुगेको व्यक्तिलाई गभर्नर नियुक्त गरेको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ। उनी योग्यता नभएको र नियुक्त बदर भएको माग गर्दै सरकार र छनौट समितिलाई विपक्षी बनाएर रिट आवेदन पेश भएको हो। अधिवक्ताहरू अनन्तराज लुइटेल, प्रतिभा उप्रेती र विशाल थापाले ऐनको विरुद्धमा राजनीतिक स्वार्थको व्यक्तिलाई गैरकानुनी रूपमा नियुक्त गरिएको दाबीसहित रिट पेश गरेका हुन्। उक्त रिट प्रतिवेदन दर्ताको प्रक्रियाका लागि छलफलमा छ। यसअघि गत 6 जेठमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेललाई मन्त्रीपरिषद बैठकले गभर्नर नियुक्त गरेको थियो। हवस् त, आज दिनभरिका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।